नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज बाबुको स्कुलमा प्रोग्राम छ नि त, बाबु नाच्ने भन्दैछन्, त्यही भएर रेडी भएर जाँदैछन्। अनि म पनि जाने हो, एकछिनमा जान्छु।
Bye bye.
सम्पूर्णलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि यसै विद्यालयका सिइओ तथा आजका अतिथि श्री मिना भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एनुअल किड्स फेस्टिभलका अध्यक्ष, यसै विद्यालयका प्राचार्य अनन्तराम शर्माज्यू, सैनामैया नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष राम अधिकारीज्यू प्रमुख अतिथिको रूपमा रहनुभएको, त्यसै गरी विशिष्ट अतिथि रामनगर सहकारीका अध्यक्ष तथा अभिभावक दिनेश पौडेलज्यू। एकदमै धेरै डेभलपमेन्ट चाहिन्छ। त्यो खालको एक्टिभिटीहरू हाम्रो यो नृत्य र म्युजिकदेखि पनि आइरहेको हुन्छ। एकदमै दिमागलाई यसले, सङ्गीत र नृत्यले एकदम क्रिएटिभ बनाइरहेको हुन्छ बच्चाहरूको दिमागलाई। त्यसले गर्दा हामीले 5 सम्मको कक्षामा नृत्य र सङ्गीत राख्ने गरेका छौँ। हजुरलाई लाग्छ होला यो खालि पढाइ हुने बच्चाले, तर त्यति मात्रै बच्चाको सम्पूर्ण विकास नभएको हुनसक्छ। त्यसले गर्दाखेरि सबै विकास हुनका लागि यो क्लास आवश्यक भएको हुनाले हामी राखेका छौँ। र नानी बाबुहरू यो उमेरमा केही पनि काम गर्नलाई अप्ठ्यारो नमान्ने, लाज नमान्ने भएको हुनाले हामीले यो सबै नानी बाबुहरूलाई नृत्यको एउटा प्लेटफर्म दिएपछि उनीहरूको जुन आत्मविश्वास छ अझै पनि बढ्नेछ भने यहाँ नानी बाबुको रचनात्मक विकासको लागि विद्यालयले गरेका क्रियाकलापहरू, जसमध्ये हाम्रो activity based learning workshop, aerial workshop पनि
त्यसै गरी कक्षा 1 ग्रेडको पालोपछि आफ्नो प्रस्तुतिका लागि 1 ग्रेडको विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा शिक्षकले रेडी गर्दै गर्नुहोला। उहाँहरू नाचेर स्टेजबाट तल गइसकेपछि 1 ग्रेडका विद्यार्थी भाइ बहिनीहरू स्टेजमा आउनुहुन्छ। त्यसै अनुसार उहाँहरूलाई रेडी पार्नुहोला। त्यसपछि ग्रिन पछि येलो सेक्सन बोलाउनेछ। त्यसै गरी 1 येलो पछि 1 व्हाइट, त्यसै गरी 1 ब्लू रहने जानकारी गराउन चाहन्छु। धन्यवाद। क्लास 1 ग्रिनका विद्यार्थी भाइ बहिनीहरूले अत्यन्तै राम्रो प्रस्तुति गरेर यहाँबाट गइसक्नु भएको छ। उहाँहरूले आफ्नो आफ्नो राइम्समा एकदमै राम्रो प्रस्तुति दिनुभएको छ। त्यसै गरी अब अर्को आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुनका लागि कक्षा 1 सेक्सनका नानी बाबुहरूलाई मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र कक्षा शिक्षकले सहजीकरण गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। अतिथिज्यूलाई कार्य व्यस्तताका कारणले गर्दाखेरि समय एकदमै छोटो भएको कारणले गर्दाखेरि म एउटा शुभकामना मन्तव्यका लागि आजका यस समारोहका प्रमुख अतिथि सैनामैया नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष श्री रामप्रसाद
आचार्यज्यू, आइएसओ सर्टिफाइड लुम्बिनी प्रदेशकै अब्बल विद्यालय प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल, आजको यस कार्यक्रमका सभाध्यक्ष श्रद्धेय हरूको नृत्य भयो। मैले त्यहाँ अगाडि बसेर हेरेँ, 132 जना बाबु नानीहरू विभिन्न पहिरनमा नाचे। हाम्रो उमेरमा त्यो थिएन, तपाईँ अभिभावकहरूको उमेरमा पनि त्यो थिएन। किनभने हामी यसरी स्टेजमा आएर, कुनै पनि सार्वजनिक समारोहमा आएर नाच्ने खालको विकास हाम्रो पालामा थिएन।
तर अहिले विद्यालयले 8 वर्ष मुनि, 9 वर्ष मुनिका बालबालिकाहरूलाई यत्रो एउटा ठुलो समारोहमा अगाडि लगेर जुन खालको अभिनय गर्ने, जुन खालको नृत्य गर्ने वातावरण बनाइएको छ, यसले एउटा विद्यार्थी बाबु नानीहरूमा आफूसँग भएको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नको लागि यसले ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ।
उहाँले भन्नुभयो, त्यसै गरी हाम्रा सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि यस्तो खानपान र संस्कार, त्यसपछि विद्यालयले दिएको सम्पूर्ण क्रियाकलापहरू कसरी अगाडि बढिरहेको छ र कसरी हामीले पनि सहयोग गर्न सक्छौँ भनेर प्रस्तुति प्रस्तुत गर्नका लागि क्लास 2 रेड सेक्सनका विद्यार्थी भाइ बहिनीहरूलाई मञ्चमा उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र कक्षा शिक्षकले सहजीकरण गरिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दछु। बाँकी नृत्य र गीतबाट। धेरै धेरै धन्यवाद। क्लास 2 एलका विद्यार्थी भाइ बहिनीहरू, उहाँले अत्यन्तै राम्रो आकर्षक नृत्य प्रस्तुत गरेर यहाँबाट गइसक्नु भएको छ।
मैले योभन्दा अगाडि, एक वर्ष अगाडि रिजल्ट डेमा मैले भनिसकेको थिएँ, यो हल हामी बनाएका छौँ, के को लागि बनाएका छौँ भन्दा विद्यार्थीहरूको एक्टिभिटिज, अभिभावकहरूको आफूले पाउनुपर्ने लेसन, सरसल्लाह, ज्ञान र शिक्षकहरूलाई पढाउनको लागि फ्रिली एक्टिभिटिज गर्ने वातावरणको लागि यो हल बनाएका हौँ। खास भन्नुपर्दा योभन्दा अगाडि हामीले हल नहुँदाखेरि कोठामा लगेर प्र्याक्टिकल गराउनु पर्ने, फ्रिली भाइ बहिनीहरू बस्ने अवस्था नहुने, गार्जियनहरूलाई पनि पटक पटक क्लास वाइज, क्लास वाइज गरेर बोलाउँदा हाम्रो समय पनि खेर जाने, एकैचोटि बोलाउन नसक्ने, मास्क फेस गर्न सक्दैन। मास्क फेस गराउनै छ भने पनि अगाडि आउनै पर्छ। र अहिले हाम्रो वार्ड अध्यक्षले भनिसक्नु भएको छ कि भाइ बहिनीहरूले अलिकति जङ्क फुडहरू बढी खाएको अहिले चलन छ। त मेरो फ्यामिलीमा पनि हुनसक्छ, तपाईँको फ्यामिलीमा पनि हुनसक्छ, किनभने इन्भाइरोमेन्ट त्यस्तै छ। हामीले एउटाले मात्रै गरेर हुँदैन, हाम्रो सोसाइटी लाग्नुपर्छ। त्यस कारणले अध्यक्षजीले भन्नुभयो, उहाँले देख्नु भएको छ नि, जान्नु भएको छ, क्यान्सर पीडितहरू यति निस्किएछ, टेस्ट गर्दाखेरि अरू पीडितहरू यसरी मृगौला फेल भएर यतिजना चाहिँ डायलिसिस गराएको अवस्था छ। राम्रो पानी खाएको छैन, शुद्ध पानी खाएको छैन। त्यसै कारणले गर्दा त्यो पानी पनि प्रशस्त मात्रामा खानु पर्यो, होइन? यो सबै कुराहरू अनि चाहिँ गर्नुपर्ने हुन्छ। 8 क्लास उसले खाना नास्ता दिएको 50 रुपियाँ यहाँ आएर खाने रहेछ। अनि उसले 2-3 हजार रुपियाँ जम्मा गरेछ। अनि त्यो बच्चाले के गरेछ भन्दाखेरि अहिलेको भेप, त्यो स्मोकिङ इन्स्ट्रुमेन्ट छ एउटा, त्यो केमिकल हालेर त्यो स्मोक त्यो छ मुखमा थाहा पाइँदैन। तपाईँलाई मैले देखाउँथेँ यहाँ, तर धेरैलाई थाहा छैन, एउटा डिब्बा जस्तो हुन्छ। अनि त्यसले 1500, 2000 जम्मा गरेछ। अनि के गरेछ, किनेछ, किनेछ मम्मीलाई, त्यो इन्स्ट्रुमेन्ट मम्मीलाई थाहा छैन। त्यो पछि हामीले कसरी थाहा पायौँ भने त्यसले एक्जामिनेसन दिने बेलामा यस्तै टोपी लाएर, टोपी लाएर त्यो टोपीको बिचमा यहाँ राखेको थियो यहाँ। अनि हामीले के भन्यो भने आज टोपी चेक गर, के लाग्नेछ, अब चोर त हुन्छ, हामी त पुलिस हुनै पर्यो, होइन? चोरको पछाडि जति बेला बदमास गर्छ, पुलिसहरू पछि पछि लाग्नै पर्यो। अनि झुम्पको त्यसको चाहिँ क्याप थियो, अनि बाबु यो क्याप कस्तो छ भने सरले यस्तो निकाल्नु, हामी निकाल्यो भने त त्यहाँ यत्रो चाहिँ पिस थियो। अब गर्ने के? अब घरमा किनेको छ, कहाँ किन्यो, यहाँ किनेको छु भन्छ। अब के गर्ने? सम्झाएर पठाउनु बाहेक अरू उपाय हुँदैन। त्यो हजुरहरूले पनि ख्याल गरिदिनु पर्यो। पहिला के हुन्थ्यो भन्दाखेरि पेन हुक्काको एउटा चाहिँ स्टिक हुन्थ्यो, पेन हुक्का भन्थ्यो, त्यसलाई थाप्नु मिल्थ्यो। तर अहिले के छ, एउटा चार्जर जस्तो हुन्छ, हेर्नुहोस्। त्यसकारण त्यो कुरामा यी साना बाबुहरू होइन, 7देखि माथि गइसकेपछि 8, 9, 10, अब 11।
साथीहरू, मेरो बाबुको पालो आयो बल्ल।
भर्खर नाचेर आइन्।
गीत बिग्रियो हेर त, बेइज्जत भयो।
यो स्टेज।
के छ नास्ता? भोक लाग्यो। नास्ता लिएर आइथ्यौँ। काटेर हिजो लो के गर्दा काटेको? अन्त आँखा जोड्दैछ। आऊ, आऊ, आऊ। हेर्नुहोस्, हाम्रो स्कुल यस्तो छ। हाम्रो घर चाहिँ हो, नजिकै छ।
अब हामी घर जान लागेको। आजलाई मेरो भ्लग यति नै साथीहरू, बाई बाई।